Hello guys, welcome to my YouTube channel. मेरो साथी Mukesh.
This is Mukesh.
Hello brother, के अरे यो पूर्वेली रेस्टुरेन्ट भनेर रहेछ त यहाँ। त्यो उसमा आयो तिमीहरू पेट्रोल पम्पमा यत्रो मलाई यहाँ त्यहाँबाट धेरै अगाडि आउनु पर्दैन, 100 मिटर।
100 मिटर। एक टर्निङ गरेपछि
अँ ल ल गाइज, अब हामी चाहिँ साथीहरू भेटघाट आज मस्तसँग।
मेरो बर्थडे हो पनि ल।
ए हाम्रो साथी मुकेशको बर्थडे, जन्मदिनको शुभकामना छ है केटो। चिया खाएर लाग्यो भन्नु पऱ्यो होइन।
पैसा आउने कुरामा किन लजाउने भनेर गर्ने हो त है।
होइन, एकदम मस्त गर्ने हो।
अरूले के कसो भन्ने कुरामा जानु भएन होइन। अब आफू
अरूले केही भन्दैन, केही भन्दैन, काम गर्नलाई केही भन्दैन होइन। काममा इमान्दार भएर काम गर्नु पर्यो, त्यति हो।
मलाई चाहिँ यो कुरामा चाहिँ म सोखिन हो फेरि, भिडियोग्राफी गर्ने, ट्रेकिङ गर्ने, घुम्ने कुरामा चाहिँ।
मलाई चाहिँ यस्तो चाहिँ होइन कि मलाई रिसर्च टाइपको भिडियो बनाउने मन छ, ट्राभल भिडियो होइन, मस्त। अलि तैँले हेरेछस् पूर्वेली ब्लुज अनि यात्री होइन, यिनीहरूले भिडियो बनाउँछ नि।
अँ, पूर्वेली ब्लुज भन्ने एउटा केटी पनि छ नि, एकजना लेडी,
को यो केसी वा त केसी त होइन नि, त्यो अस्ट्रेलियावाली।
यो डोल्पा सोल्पा कता कता डुलिरहेको,
ए ए ए ए त्यो ऊ अँ छे त्यो पनि त्यो मतलब ऊ एक्सप्लोर गरे, त्यसले मध्यपश्चिम एक्सप्लोर गरेर हुन्छ उता माथि हुम्ला जुम्ला कर्णाली।
कर्णालीतिर पुरै घुमिरहेको।
अँ अँ अँ
ए कति मान्छेले जीवन जिन्दगी यसैमा बिताएछन् कि,
अरे भाइ राम्रो पैसा छ यसमा।
महिनाको 10-12 लाख आउँछ अरे। अनि
त्यो त त्यही त सब्सक्राइबर बनाउन सक्नु पर्यो हो।
त्यही त
तैँले केही गर्नु पर्दैन, हेर नलजाइकन अहिले हाम्रो यो कन्भर्सेसन छ नि, यही कन्भर्सेसन हालिस् भने पनि हुन्छ क्या, तर बिस्तारै सब्सक्राइबर बढ्दै जानु पर्यो अनि हुन्छ क्या।
अँ अँ कन्टिन्युटी हुनु पर्यो, कन्टिन्यू हुनुपर्ने।
हजुर कन्टिन्युटी हुनु पर्यो, कन्टिन्यू हुनु पर्यो। हामी कता यता यता जाने हो?
पारी पुलबाट पारी जाउँ, यता जाम जस्तो छ कि माथिबाट फर्क्यौँ।
मलाई त थाहा छैन है, फेरि म यता भनेको अन्धधुन्द हो। ल केही भन्नु पर्दैन, आज कृष्ण जन्माष्टमी, कृष्ण मन्दिर हेर्न जान लाग्यो भने नि भयो।
भन्दैन भने।
तर बानी पार्नुपर्छ, अल टाइम बानी पार्नुपर्छ अनि हुन्छ।
तर यो वर्ष मान्छे सबै काठमाडौँ खाली भयो, विदेश गए, गाउँ गयो भन्छन् नि, काठमाडौँको चाप चाहिँ कहिले नघट्ने रहेछ कि जिन्दगी।
अँ गाउँ गयो भन्ने छैन के, यहाँ त गाउँबाट मान्छे छोडेर काठमाडौँ आइरहेछ, काठमाडौँको मान्छे छोडेर विदेश गइरहेको क्या, त्यो हो।
तर एउटा कुरा चाहिँ हो, काठमाडौँ बसेपछि मान्छे काठमाडौँ छोड्दैनन् के ल।
होइन यस्तो छ क्या, यहाँ कस्तो भयो भन्छस् भने नि, जस्तो प्रब्लमहरू गाउँमा भन्दा अलि कम छ त। विदेश जाने मान्छे नेपाल आएको छ त
छैन, ऊ विदेशै सेटल हुन खोज्छ।
होइन, त्यस्तै त हो। त गाउँ छोडेर काठमाडौँ आएको मान्छे यतै सेटल हुन खोज्छस् नि।
यस्तो हो कि गाउँको कुनै मान्छेले विदेश गएर पैसा कमायो भने होइन, त्यसले चाहिँ पैसा कमाएपछि उसले गाउँमै घर बनाउँदैन कि, उसले सहरमा जग्गा किन्ने हो, अर्को 2-3 वर्षमा घर बनाउने, अनि सबै फ्यामिलीलाई सहरमा सार्ने हो नि त।
अँ बनाउँदैन बनाउँदैन। एकदम एकदम त्यो ट्रेन्डै त्यस्तै छ।
अनि गाउँ सुक्खा हुनु, अहिले कोही मान्छे मरे पनि गाउँमा मलामी पनि जाने मान्छे हुँदैनन् नि।
कहाँ अहिले जस्तो अस्ति क्या मेरो मम्मीले के भन्दै हुनुहुन्थ्यो भने नि, सुशील यो वर्ष मात्रै हाम्रो गाउँबाट 5 घर चाहिँ मतलब गाउँ नफर्किने गरी के, मतलब एकजना पनि नबस्ने गरी फर्किएछन् हिँडेछन् गाउँबाट भन्दै हुनुहुन्थ्यो क्या।
खाली भयो त्यो त हुँदै गयो।
अनि अब जस्तो मेरै परिवारमा होइन बुवा मम्मी मात्रै हुनुहुन्छ होइन घरमा, अब भाइ र म कतै सेटल हुन साथ होइन हाम्रो परिवार लगभग लगभग विस्थापित हुन्छ।
केही समयपछि काठमाडौँ बासिन्दा हुने सपना त हो नि तपाईँको पनि,
अलमोस्ट काठमाडौँ नभए नि अन्त कतै कतै हुन्छ हुन्छ काहीँ न काहीँ।
गाउँ चाहिँ छोडिन्छ है।
अब जस्तो दिदी बाहिर हुनुहुन्छ, हामी पनि बाहिर गयौँ भने अलिक ऊ भएपछि न बाहिरतिर हुन्छ कि के हुन्छ त्यो भरोसै छैन कि।
यो ठाउँ धेरै बस्यो यार, 15 वर्ष बस्यो त यो ठाउँमा।
फोन वाटरप्रुफ हो हो
गोठाटार वाटरप्रुफ हो, वाटरप्रुफ हो,
ए
आइफोन वाटरप्रुफ हुँदैन त यार। 2,07,000 हालेको त
I don't know, I don't know, हामीले बोकेको छैन, अब थाहा छैन।
महँगो छ लगानी।
सो
यो चाहिँ अब
पूछना तो बनता है।
डर पनि होइन, बाध्यता पनि होइन। अब यसो एक जमाना
अनि अब तँ मलाई सर्वे गर्न हिँड्छस् होइन, यस्तो मलाई मोटो भ्लग होइन, तैँले त भ्लग बनाउने हो ट्राभल भ्लगमा, म फलानु ठाउँमा सर्वे गर्न जाँदैछु
आज चाहिँ म काठमाडौँबाट निस्केँ, फलाना ठाउँ यहाँ यहाँ जाँदैछु, यो विशेष काममा यो गाउँपालिकामा पुगेँ, फलानासँग भेट भयो भनौँ भने
यस्तो जाँदैछु, यस्तो कामको लागि यहाँ भेट्छु, केही गर्नु पर्दैन। तैँले गाउँका मान्छे ती सामान्य होइन, सर्वहारा वर्ग भनेर पहिला आन्दोलन गरेको थियो नि मान्छेहरूले, सर्वहारा वर्गसँग यस्ता मान्छेहरूसँग कुराकानी गरेर हालिस् भने मात्रै पनि नि that's it, त सुपर सुपर डुपर हिट हुन्छ क्या।
कन्टेन्ट भनेकै त्यही रहेछ क्या। मैले अहिले
टाइम लाग्छ है, तर कन्टिन्यू चाहिँ गर्नुपर्छ। जस्तो तैँ दुईवटा हालिस्, चारवटा हालिस्, छोडिस् भने हुँदैन,
एक वर्ष ग्याप गरेर त्यो अर्थ रह्यो।
अनि अब जस्तो तेरो सोध्ने तरिका एकदम राम्रो हुनु पर्यो, बोल्ने तरिका, त्यसमा पनि तैँले स्टडी गर्नुपर्छ। मैले के सोध्ने क्वेसन, कस्तो सोध्ने, कस्तो सोद्धाखेरि मतलब पब्लिकले मन पराउँछ होइन। जस्तो तैँले हेर्ने कथा हेरेछस्, हेर्ने कथा उसको विद्या चापागाईको हो, हेर्ने कथामा के हाले हुन्छ मलाई, यत्तिकै हिँडे हुन्छन् गाउँतिर, ओहो के छ बा भनौँ होइन, के छ आमा तपाईँको दुःख के छ, कस्तो छ बसाइ भनौँ,
त्यो विद्या चापागाईको कसरी जिन्दगी बिताउनु भयो, दुःख सुनायो होइन,
बितिरहेछ भनौँ, त्यत्तिकै।
त्यहाँ यथार्थ देखाएको हुन्छ नि त। ल उ त्यो त भिडियो
ए सरी सरी, भएको छैन तपाईँको अनुहार। होइन, आज त विशेष होइन, के अरे के भन्छन् हाम्रो यो उसलाई हुन्छ हामीसँग सफल इन्जिनियरिङ व्यवसायी, सर्वेयर, सफल व्यवसायी मुकेश कुमार डगर्मी हुनुहुन्छ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
एउटा ल्याइदिनु भइहाल्यो है। ग्लास तिनवटा, दुईवटा बियर, त्यो हिसाबले ल्याउनु भइहाल्यो।
घर नजाने क्या, केटाको घर जाने पोखरा, अनि केटीको घर केटी चाहिँ आफ्नो घर नजाने, केटाको घर जाने होइन।
होइन, केटीको घर जाने, केटा घर जाने
केटा विदेशमा छ, यहाँ एकजना तराई तँ ल बिहे नहुन्जेल जतिसुकैसँग होस्, तर बिहे भइसकेपछि तेरो बुढी पनि अर्कोतिर लाग्नु लाग्यो भने त अनि खत्तम हुँदैन त, हुन्छ त, त्यसरी चल्दैन त्यो बानी।
त्यो हो। त्यो ऊ होइन नि त।
मलाई चाहिँ एउटा कुरा नि त्यो होइन के होइन, मलाई नि के त्यस्तो उयो लाग्दैन है, तर कस्तो भने एउटा टुर जाँदा एउटासँग हिँडिरहेछ, अर्को टुर जाँदा अर्को हिँडिरहेछ,
त्यो त मैले के बुझेँ भने सेक्रेसी मेन्टेन गर्नु पऱ्यो, योसँग पनि लागिरहेको उसँग पनि लागिरहेको भन्ने कुरा चाहिँ लिक हुनु भएन बाहिर।
जस्तो
त्यो थाहा छ हो, त्यो लेभलले बस्ने हो भने त्यो धेरै ठुलो विषय चाहिँ होइन जस्तो लाग्छ मलाई। अब मैले कसैसँग के गरेँ, म त 104 छ, 110 छ, 115 छ, मेरो त 50वटा छ, 10वटा छ, त्यो गलत हो होइन।
एउटा जस्तो यस्तो हो क्या, तर सुन
तर बस्ने हो भने सन्तुष्टि लिने हो, के छ त्यो तर सेक्रेसी मेन्टेन हुनुपर्छ। मैले
के भन्छ उता यो थानकोट जानुपर्ने मान्छे थानकोट भनेर हिँड्या, मलाई यहाँ मागलबार ल्याएर झारिदियो। यहाँ चाबेलबाट गाडी पाइन्छ अरे, चाबेलसम्म जाने बाटो कता र भन्यो होइन। अनि चाबेल यहाँ बस गाडी पाइन्छ भने सामान लान यो सामान यहाँ यहाँको भ्यू देखा, भ्यू देखा फ्रन्ट गर क्यामेरा।
यो पागल कामलाई यो गर म
यहाँ इन्ट्रीबाट पनि
दोस्तहरू यता आइरह। Hello guys,
त्यो भिडियो गरी उल्टो गर।
ल हेलो गाइज, आज चाहिँ भव्य पार्टीपछि हामी चाहिँ
मुकेशको बर्थडे मनाएर हो र हामी अब
फुर्तिन लागेको गाइज होइन। कस्तो भयो त साथीहरू पार्टी? मुकेशले राम्रो दियो?
पार्टी ठिकै छ ल, यतिको मान्छेले यतिको पार्टी दिनु ठिक हो, धेरै पछि पार्टी दियो यसले।
ल ल फेरि पनि मुकेशलाई चाहिँ फेरि पनि जन्मदिनको धेरै शुभकामना सहित उज्जवल भविष्यको कामना होइन।
जन्मदिनको धेरै धेरै शुभकामना।
फेरि फेरि अर्को वर्ष योभन्दा पनि भव्य।
नेक्स्ट इयर पनि यसरी नै भेटेर हामीले यसो पार्टी गर्न पाऊँ, जन्मदिनको शुभकामना दिने यसो मौका मिलोस् भन्ने हो।
ल गाइज है त, ल गाइज,